मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दै, हजुरहरूले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले भिडियोलाई सुरु गरिहालेँ। मंगलबार चैत्र 17 गते मार्च 31 तारिक छेपा चौसी अर्थात् टिबेटन दोस्रो महिना ओ धावा फलाम सर्प महिनाको चाहिँ 14 गते तिथि चतुर्दशी। यो दिनको खाम माटो खाम वर्ग चर वर्ग। योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग दुईवटा परेको छ, दुईवटा सेम योग छ, त्यसको लागि टाइम बताउनु परेन। योग चाहिँ मे नि अर्थात् अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको छ, प्रगति योग परेको छ, राम्रो योग परेको छ। यहाँनिर मेङ्गी नाङठे फेलजुर जोर फेलजुर जोर वे सेगु ङे छोङजा जिन्तोङ साबुन देव नोर्जुन माडुप छुजिन तेर नोर्ला छुजिङ उडुप सु भनेर चाहिँ भनेको रहेछ। योभन्दा अगाडि पनि त्यही योग थियो, तर डबल योग परेको थियो, अर्को अर्को योग परेको थियो भने अहिले भनेदेखिलाई दुई टाइममै एउटै योग परेको छ। अनि अग्नि अग्नि भेट भयो भने चाहिँ त्यसरी प्रगति भएर जान्छ अरे। प्रगति भयो भने चाहिँ हामीले अन्न धन वस्त्रहरू प्राप्त गर्छ अरे भनेर चाहिँ यहाँनिर भन्दैछ, से गुइ ङे भनेर भनेको छ। अनि त्यसरी अब वृद्धि भएर जाने योग परेको कारणले गर्दाखेरि, प्रगति भएर जाने योग परेको कारणले गर्दाखेरि यो बेलामा चाहिँ हामीले छोङझ्या व्यापारहरू सुरु गर्नुपर्छ भनेर भन्दैछ। यहाँनिर व्यापारहरू सुरु गर, यतिखेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा रहेछ। अनि जिन्तोङ हामीले केही दानहरू दिनु छ भने यतिखेर दियो भने राम्रो। साबुन देव हामीले चाहिँ आफ्नो खेतीबारीतिर त्यसरी चाहिँ रोप्नु ओर्नुको लागि केही अब बिउहरू रोप्नु छ भने रोप्नुको लागि चाहिँ राम्रो। नोर्जुन माडुप हामीले चाहिँ धनको देवीको साधनाहरू गर्नुपर्छ यतिखेर चाहिँ भनेर भन्दैछ। यहाँनिर धनको देवीको साधनाहरू गऱ्यो भने धनहरू बढेर जाने होला नि, किन भन्दाखेरि प्रगति भएर जाने भनेर भन्दैछ नि त हो। त्यसैले गर्दाखेरि यतिखेर चाहिँ हामीले धनको देवीको साधनाहरू गर्ने र त्यस्तो गरेर छुइजिन तेरेस पानी दान दिनुको लागि राम्रो। अनि नोर्ला छुइजिङ भनेर भन्दैछ, धनको देवताको कुबेरहरूको पनि हामीले अनि त्यसरी चाहिँ पूजाहरू गर्नुको लागि राम्रो। नोर्ला छुइजिङ भनेर भन्दैछ नि, यहाँनिर पूजा अर्चनाहरू गर्नुको लागि राम्रो भनेर भन्दैछ नि त। अनि हामीलाई चाहिँ केही धन सम्पत्तिको अलिकति गाह्रो भइरहेको छ भनेदेखिलाई हामीले यतिखेर चाहिँ नोर्ला धनको देवता, नोर्ला त अब नोर्लाको पूजा थुप्रो छ, थुप्रो प्रकारको पूजाहरू छ। नोर्ला भन्ने बित्तिकै उगे खानु नोर्ला भनेर भन्छ। गुरु रिम्पोछे आफै नै धनको देवता भएर हामीलाई धन बर्सिने पूजाहरू छ। त्यस्तो गरेर कुबेरको पूजाहरू, त्यसमा अब कुबेरको कुराहरू आइहाल्छ, मन्त्रहरू है, ओम जम्बला जलेन्द्राय स्वाहा भनेर मन्त्रहरू छ। यो मैले भिडियो बनाएर पनि हालेको छु है, हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर साथै हामीले युट्युबतिर पनि पाउँछ नि यो मन्त्रहरू होइन, ओम जम्बला जलेन्द्राय स्वाहा भनेर। यो चाहिँ अब नोर्लाको धनको देवता अर्थात् हामीले कुबेरहरूको मन्त्र हो यो चाहिँ, त्यो रहेछ। अनि मुइडुबिस्युस हामीले उहाँहरूबाट चाहिँ आशीर्वादहरू पनि लिनु पर्छ, लियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा रहेछ है। योगले चाहिँ त्यो बताएको छ। अनि यो दिनमा अर्को चाहिँ के के परेको रहेछ भन्दाखेरि माक, अर्थात् हामीले यो दिनमा चाहिँ त्यसरी चाहिँ अब ब्याटलहरू गर्छौँ नि, त्योहरू गर्नु नहुने, हामीले मुद्दाहरू लड्नु नहुने अथवा हामीले चाहिँ आर्मी पुलिसहरूमा यस्तो बेलामा चाहिँ भर्ना गर्नु नहुने त्यस्तो परेको हो। लामो यात्रा गर्नु नहुने दिन परेको छ यो दिनमा। अर्को फेरि स्योजा भनेर परेको रहेछ। लामो यात्रा गर्दाखेरि अलिकति हामीलाई खतरा हुनसक्छ। तेमाल जात्रा बौद्धमा यो दिनमा, यसको दोस्रो दिनमा चाहिँ फेरि स्वयम्भूमा तेमाल जात्रा गर्छ। यो चाहिँ उहिलेदेखि गरिआएको रहेछ नि त है, त्यसैले गर्दाखेरि तेमाल जात्रा परेको छ यो दिनमा। हजुरहरूलाई जानकारी गरौँ, चैतको 12 गते यसकै भोलिपल्ट दिनमा चाहिँ अप्रेलको 1 तारिक अघि नागको तिथि परेको छ। हजुरहरूले नागको पूजाहरू अस्ति गर्नु भएन भने फेरि पनि गर्नुको लागि चाहिँ तिथि परेको छ है त। नक्षत्र दुईवटा परेको छ अनि दुईवटै राम्रो नक्षत्र छ। 3:35 सम्म चाहिँ छु भनेर नक्षत्र छ। यो पहिलो दिन नक्षत्र नै आएर बसेको छ यो नक्षत्र। अनि दोस्रो नक्षत्र पनि डे भनेर नक्षत्र छ है, दोस्रो नक्षत्र डे भनेर छ। 3:35 पछिको नक्षत्र, यो दुईवटै सेम एउटै नक्षत्र रहेछ। यो मैले एकैचोटि भनिदिन्छु तपाईँहरूलाई। यहाँनिर एकदम स्थिर रहने, आफूले सोचेको कुराहरू पुगेर जाने भनेर भन्दैछ यहाँनिर। हो त्यस्तो प्रकारको पाँचवटा नक्षत्रमध्ये अहिले दुईवटा परेको रहेछ नि, छु र डे भनेर परेको छ नि त है, एउटै नक्षत्र हो दुइटै।
अनि यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग यसो भेटघाट गर्ने, रमाइलो गर्ने, भोजभत्रा पिकनिकहरू खानुको लागि राम्रो। हामीले चाहिँ गाईबस्तुहरू किनेर चाहिँ पालन पोषणहरू गर्नुको लागि राम्रो, शिष्यहरू राख्नुको लागि राम्रो। आफूले अब स्कुलहरू बनाएर स्टुडेन्टहरू राख्ने हुन्छ नि त, त्योहरू गर्नुको लागि राम्रो। अनि हामीले चाहिँ वाङहरू दिनुको लागि अथवा वाङहरू ठुल्ठुलो गुरुहरूबाट चाहिँ वाङहरू, छेवाङहरू, आयुको वाङहरू हुन्छ नि होइन, वाङ धेरै प्रकारको वाङ हुन्छ। आयुको वाङहरू चाहिँ विशेष गरेर हामीले पाइरहेको हुन्छ नि त, त्यो वाङहरू थाप्नुको लागि राम्रो। आयुको वाङ थाप्यो भने चाहिँ हाम्रो आयुमा केही दोष छ भने त्यो दोषहरू हटेर जाने त्यस्तो हुन्छ। अनि राप्ने गर्नुको लागि राम्रो भनेर भन्दैछ कि अब थाङ्का कुहरूतिर त्यसरी अब राप्ने गर्नुपर्ने छ भने राप्नेहरू गर्नुको लागि राम्रो। अनि यहाँनिर छोङ भनेर भन्दैछ, व्यापारहरू गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। अघि योगले पनि व्यापार गर्दाखेरि एकदम राम्रो हुन्छ भने नि त, प्रगति भएर जान्छ भने नक्षत्रले पनि त्यही भन्दैछ अहिले यहाँनिर। घरको काम गर्नुको लागि पनि राम्रो अरे, खारले घर बनाउनु सुरु गर्नुको लागि राम्रो। माङदिङ अब के अरे भुइँको काम गर्छ नि घरको होइन, जग हाल्नु सुरु गर्छ नि, त्यो कामहरू गर्नुको लागि राम्रो। खेलेसो पुण्य कार्य गर्ने एउटा स्थानहरू बनाइदिनुको लागि राम्रो। अनि झिन्से लसो झ्याउरसँग होम हवनहरू गर्नुको लागि पनि एकदम राम्रो भनेर चाहिँ भन्दैछ यहाँनिर नक्षत्रले त्यो बताएको छ। कुल मिलाएर हेर्दाखेरि योग पनि एकदम राम्रो, नक्षत्र पनि एकदम राम्रो परेको रहेछ। दुईवटा एकदम राम्रो भएको कारणले गर्दाखेरि हामीले यस्तो बेलालाई चाहिँ पारेर केही अब व्यापारहरू सुरु गर्नु छ भने गऱ्यो भने एकदम राम्रो रहेछ। तर मङ्गलबार घातक बार भन्नेले चाहिँ गर्नु हुँदैन, यो चाहिँ हामीले बुझ्नुपर्छ। मङ्गलबार घातक बार चाहिँ कुन कुन वर्गको परेको रहेछ भन्दाखेरि चाहिँ घातक बार हो है त, सुरुमा मैले घातक बार भनेको छु। घातक बार चाहिँ अनि टेर ज्या बाँदर वर्ग र चरा वर्गको घातक बार परेको छ। त्यस पछाडि अनि स्वच्छ अर्थात् अनि पुण्य कार्यहरू गर्नुको लागि राम्रो वर्ग चाहिँ अनि मुसा वर्ग र सुँगुर वर्गको परेको रहेछ। अनि लासा हामीले जुनै काम गर्दाखेरि पनि राम्रो हुने चाहिँ अनि सर्प वर्ग र घोडा वर्गको मङ्गलबार राम्रो। अनि के भनिएको छ भन्दाखेरि चाहिँ लासा दार्दुई केले टुप सोक्सा गेला सेसा जोल भनेर भनेको छ नि त। लासा परेको बेलामा त्यो पनि अब धर्सी गर्दै गरेको बेलामा पऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अरे। आफूले जे चिताएको छ, जे गरेको छ त्यो दिनमा एकदम सफल भएर जान्छ भनेर भनेको छ। सोक्सा गेला भनेर भनेको छ। यो सोक्सा परेको बेलामा चाहिँ अहिले मुसा वर्ग र सुँगुर वर्ग भने नि मैले होइन, यो सोक्सा परेको बेलामा चाहिँ हामीले पुण्य कार्यहरू गर्नुको लागि जस्तो घरमा पूजाआजाहरू गर्नुको लागि एकदम राम्रो हो भनेर चाहिँ भनेको रहेछ। कतै गएर हामीले ध्यान साधनाहरू गर्नुको लागि राम्रो है, यो चाहिँ यसरी बुझ्नु पर्यो। अनि सेसा जोल भनेर भनेको छ। यो सेसा घातक बार परेको बेलामा चाहिँ एकदम हामीलाई हानि हुने, एकदम नराम्रो हुने त्यस्तो हुन्छ अरे। त्यसैले मैले यहाँ तपाईँहरूलाई बताइदिइहालेँ। अब मङ्गलबार चाहिँ टाइमिङ पनि बताइदिनु पर्यो। कतिजनाले चाहिँ अब शुभ कार्यहरू गर्नुको लागि राम्रो छ नि त, शुभ कार्यहरू घरमा पूजाआजा गर्नुको लागि भयो है, त्यस्तो गरेर अब कुबेरको पूजाहरू गर्नुको लागि राम्रो छ के भन्ने नि त। यहाँनिर घरमा अब लुङदरहरू लाउनु छ भने लुङदरहरू लाउनुको लागि धोमङहरू पढाएर अब ग्रहको पूजाहरू गराउन चाहनुहुन्छ भने त्यो गर्नुको लागि पनि राम्रो छ नि त। टाइमिङ चाहिँ हेर्नुहोस् है त, अब केही कामहरू गर्नु चाहनुहुन्छ भने चाहिँ टाइमिङलाई हेर्ने हो। पूजा गर्दाखेरि टाइमिङ हेर्नु भयो भने फेरि पूजा गर्नु भ्याउँदैन है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। पूजा चाहिँ बिहानदेखि गर्नु पऱ्यो नि त। टाइमिङ चाहिँ अनि बिहान 11 बजे र रातिको 9 बजेको सायद छ, त्यहाँदेखि उता बिहान 4 बजेको सायद रहेछ। यो टाइमिङमा चाहिँ हामीले केही कामहरू अथवा हामीले रुमहरू सार्नु ओर्नुको लागि पनि राम्रो छ। रुमहरू सार्नु नआउने दिन त्यस्तो केही परेको छैन। गृह प्रवेशहरू गर्नु चाहनुहुन्छ भने गृह प्रवेश गर्नु नहुने दिन त्यस्तो केही परेको छैन। गृह प्रवेशहरू गर्दाखेरि पनि राम्रो भयो। त्यति चाहिँ छ, मैले हजुरहरूलाई यो चाहिँ बताइदिएँ। किन भन्दाखेरि यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट रहेछ। हुनु चाहिँ अब सानो सानो कुरा हो, तर हाम्रो दैनिक जीवनको लागि चाहिँ है एकदमै उपयोगी कुराहरू रहेछ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई बताइदिएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नछोड्नु होला। यति भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हस्त, धन्यवाद।